कसैले तपाईको कुरा काटिरहँदा, तपाईको बारेमा नराम्रो सोच्दा तपाईका गलत कर्महरू काटिरहेका हुन्छन्, तपाईका पापहरू पखालिरहेका हुन्छन्। भनिन्छ, तपाईकी आमाले तपाई बच्चा अवस्थामा हुँदा, तपाई फोहोरी हुँदा तपाईले गरेको फोहोरलाई पानीले पखाल्नु भयो होला, तर तपाईको कुरा काट्नेहरूले त तपाईका नराम्रा कर्महरूलाई आफ्नो कोमल जिब्रोले चाटी चाटी पुछ्ने र पखाल्ने गरेका हुन्छन्। त्यसैले कसैले तपाईको कुरा काटिरहेका छन् र तपाईलाई मन पराउँदैनन् भने धेरै खुसी हुनुस् र मक्ख परेर आफूलाई मनपर्ने काममा लाग्नुस्। सन्त कबीरले पनि भन्नुभएको छ, निन्दक नियरे राखिए आँगन कुटी छवाए, बिन पानी साबुन बिना निर्मल करे सुभाए। अर्थात् निन्दकलाई नजिकै बोलाउनु, अझ सम्भव भए आफ्नै आँगनमा नै घर बनाएर राख्नु, किनभने निन्दकको निन्दाले बिना पानी साबुन नै तपाईलाई निर्मल र कञ्चन बनाउँदै जान्छ।